हाम्रो नगरपालिकाको पटक्कै चित्त नबुझ्ने शैली, अव्यावहारिक विषय भनेको चाहिँ आफ्नै नगरवासी गरिब परिवारको, विपन्न परिवारको एकजना व्यक्ति अस्पतालको शय्यामा मृत्युसँग लडिरहेको छ र त्यो बिरामीलाई नगरपालिकाले तपाईलाई चाहिँ यति आर्थिक सहयोग गरौँला भनेर प्रतिबद्धता जाहेर गर्छ, एउटा आश्वासन देखाउँछ, तर धेरै लामो समय बितिसक्दा पनि नगरपालिकाले त्यो पूर्व घोषित अथवा त्यो प्रतिबद्धता अनुसारको जुन आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने हो त्यो उपलब्ध गराउँदैन। त्यसपछि पीडित परिवारका मान्छेहरू गएर सोद्धाखेरि किन हो पैसा त आएन भन्दाखेरि चाहिँ बजेट नै छैन, अब यो यस्तै हो, यसलाई माया मारिदिनुहोस् भन्ने किसिमका उत्तरहरू, अव्यावहारिक उत्तरहरू नगरपालिकाबाट आउँछ। अनि ती उत्तर दिएको अथवा बजेट छैन भनेर वास्तविक पीडितलाई फर्काएको केही समयपछि वा केही दिनपछि नगरपालिकाले वा वडा कार्यालयले चाहिँ विभिन्न किसिमका प्रतिफल नदेखिने औचित्यहीन कार्यक्रममा चाहिँ पैसा खर्च गरेको जस्तो हामीलाई लाग्छ। जस्तो कहिलेकाहीँ विपद व्यवस्थापनका नाममा कहीँ कार्यक्रम गरिदिएछ, कहीँ फोहोर मैला व्यवस्थापनको नाममा कार्यक्रम गरिदिएछ, कहिले केही लागु पदार्थ दुर्व्यसनीका नाम, यो लागु पदार्थ दुर्व्यसनी रोकथामका विरुद्धमा कार्यक्रम गरिदिया जस्तो गरिएको छ। तर त्यसको औचित्य के त, त्यसबाट के प्रतिफल प्राप्त भएको छ भन्ने प्रश्नको उत्तर अहिलेसम्म कसैले पनि खोज्ने प्रयास गरेको छैन। जसलाई जहाँनिर आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने हो त्यो उपलब्ध नगराएर औचित्यहीन प्रतिफल प्राप्त नभइरहेका शीर्षकमा पालिकाले वा सम्बन्धित निकायले बजेट खर्च गरेको जस्तो हामीलाई लागेको छ साथीहरू।